Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 9 को च्याप्टर 7 को पार्ट 5 भिडियो लिएर उपस्थित भएका छौँ। यस पार्टमा हामी गोलासँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नेछौँ। गोलासँग सम्बन्धित गोला र अर्ध गोला दुवैको पुरा सतहको क्षेत्रफल, त्यसै गरी आयतन पत्ता लगाउनका लागि सिक्नेछौँ र योसँग सम्बन्धित क्वेसनहरूलाई सल्भ गर्नेछौँ। सुरुमा त हामी योभन्दा अघिल्लो भिडियोको सूत्रहरू के थोरै याद गरौँ। गोलाको क्षेत्रफल ए is equal to के हुन्थ्यो? A is equal to 4 pi r square. त्यसै गरी आयतन भी भनेको चाहिँ के हुन्थ्यो? 4 upon 3 pi r cube. त्यसै गरी अर्ध गोलाको है, अर्ध गोलाको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भनौँ होइन, टिएसए। अर्ध गोलाको पुरा सतहको क्षेत्रफल भनेको के हुन्छ? 3 पाई आर स्क्वायर। त्यसै गरी आयतन V is equal to 2 upon 3 pi r cube. यति सूत्रलाई हामीले यो गोला पार्टमा याद गरेर राख्नुपर्ने हुन्छ, यसलाई बिर्सिन पाइएन है त। अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 1 मा छ, एउटा गोलाको अर्धव्यास यक्स एकाइ भए पत्ता लगाउनुहोस् भनेको छ। अर्धव्यास यक्स एकाइ पत्ता लगाउनु पर्ने छ। गोलाको सतहको क्षेत्रफल, त्यसै गरी गोलाको आयतन, गोलाको वृत्त, ठुलो वृत्तको परिधि, त्यसै गरी गोलाको ठुलो वृत्तको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर घमा। क्वेसन नम्बर 1 लाई सल्भ गर्छौँ। अर्ध गोलाको अर्धव्यास आर is equal to कति छ? X unit. सतहको क्षेत्रफल हामीलाई थाहा छ, सतहको क्षेत्रफल के हुन्छ? 4 पाई आर स्क्वायर। 4 पाई र आर भनेको के छ? यक्स छ, यसको मतलब x square unit, x square unit square चाहिँ हाम्रो एन्सर हुने भयो है त। त्यसै गरी आयतन सोधेको छ, आयतन V equal to what? We know that V equal to के हुन्छ? 4 upon 3 pi r cube हुन्छ। 4 अपन 3 लाई जस्तोको तस्तै राखिदिन्छौँ, पाईको पाई नै। त्यसै गरी यक्स क्युब भने पाई क्युब आर क्युब भनेपछि आर क्युबको ठाउँमा के राख्नु पर्यो? यक्स क्युब राख्नु पर्यो, युनिट क्युब, किनभने घना एकाइ हुन्छ नि त होइन। त्यसै गरी क्वेसन नम्बर गमा गोलाको ठुलो वृत्तको परिधि भनेको छ। ठुलो वृत्तको परिधि भनेको सी पत्ता लगाउनु पर्यो है। We know that C is equal to के हुन्छ? 2 पाई आर. 2 पाई आरको ठाउँमा यक्स राख्यो, सेन्टिमिटर परिधि यति भइहाल्यो, 2 पाई एक्स सेन्टिमिटर। त्यसै गरी गोलाको ठुलो वृत्तको क्षेत्रफल भनेको छ। गोलाको ठुलो वृत्तको क्षेत्रफललाई हामी ए वान राख्छौँ, किनभने ए माथि नै छँदैछ। Equal to what? We know that ठुलो वृत्तको क्षेत्रफल ए is equal to के हुन्छ? पाई आर स्क्वायर हुन्छ। यसमा चाहिँ के भनेको भने गोलामा त अब के हुन्छ भने गोलामा यहाँतिर पनि गोला हुन्छ, यहाँतिर पनि गोला हुन्छ होइन। सबभन्दा ठुलो भनेको चाहिँ यसको वृत्त चाहिँ सबभन्दा ठुलो वृत्त चाहिँ कुन भन्छ त, र त्यो वृत्तको क्षेत्रफल कति हुन्छ भन्दाखेरि ठुलो वृत्त त यो आर यो भएकैवाला होइन। यसको मतलब हाम्रो वृत्तको क्षेत्रफल के हुन्छ त? Pi r square, is equal to pi r square लेख्यो र आरको ठाउँमा यक्स स्क्वायर लेख्यो, आर स्क्वायरको ठाउँमा यक्स स्क्वायर लेख्यो, युनिट स्क्वायर चाहिँ हाम्रो एन्सर हुने भयो। यसरी यसलाई गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर 2 मा हेर्छौँ। अब क्वेसन नम्बर 2, एउटा गोलाको ठुलो वृत्तको क्षेत्रफल ए वर्ग एकाइ छ। यो ठुलो वृत्त भनेकै त्यसको क्षेत्रफल चाहिँ हाम्रो पाई आर स्क्वायर हुन्छ है। यति कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। ठुलो वृत्तको क्षेत्रफल भन्यो भने त्यो भनेको पाई आर स्क्वायर हो। एउटा गोलाको ठुलो वृत्तको क्षेत्रफल ए वर्ग एकाइ छ, यसको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 2 मा। यहाँ गोलाको ठुलो वृत्तको क्षेत्रफल ए युनिट स्क्वायर, क्षेत्रफल के हुन्छ? पाई आर स्क्वायर हुन्छ नि त होइन, सूत्र त पाई आर स्क्वायर। त्यसै गरी ठुलो वृत्तको क्षेत्रफल भनेको कति छ? ए पनि छ। अब हामीले के पत्ता लगाउनु पर्ने छ? हामीलाई यसमा पुरो सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ। पुरो सतहको क्षेत्रफलको लागि के चाहिन्छ हामीलाई? अर्धव्यास आर चाहिन्छ। यसको मतलब आर is equal to के भयो त? R square is equal to A upon pi लेख्यो। त्यसै गरी R is equal to root under A upon pi unit आयो। अब सतहको क्षेत्रफल ए is equal to हामीलाई थाहा छ पाई आर, 4 पाई आर स्क्वायर हुन्छ।
4 पाई आरको मान कति छ? Root under A upon pi छ। स्क्वायर गर्दाखेरि यो स्क्वायरले यो स्क्वायर रुट काटियो, यो पाईले पाई पनि काटियो, बाँकी के रह्यो? 4a। 4a unit square चाहिँ सतहको क्षेत्रफल रहेछ। यसलाई यसरी पत्ता लगाउन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 3 मा हेर्छौँ अब हामी। क्वेसन नम्बर 3 मा एउटा गोलाको सतहको क्षेत्रफल, यसमा चाहिँ सतहको क्षेत्रफल दिएको छ 4 यक्स वर्ग एकाइ छ। उक्त गोलालाई ठिक आधा हुने गरी काट्दा बन्ने अर्ध गोलाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। गोलाको पुरा सतहको क्षेत्रफल दिएको छ, अर्ध गोलाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर 3 मा। यहाँ गोलाको पुरा सतहको क्षेत्रफल A is equal to 4 x unit square छ। त्यसै गरी अर्ध गोलाको पुरा सतहको क्षेत्रफल सोधिएको छ। हामीलाई थाहा छ ए is equal to के छ? 4 पाई 4 यक्स छ। त्यसै गरी हामीलाई के पनि थाहा छ भने A is equal to 4 pi r square हुन्छ। अब यसबाट पनि आरको मान पत्ता लगाउँछौँ है त। अब आर स्क्वायरको लागि 4 यक्सलाई डिभाइड गर्नु पर्यो 4 पाईले। आर स्क्वायर भनेको कति आयो? यक्स अपन पाई। र यसबाट अब आरको मान चाहिँ कति आउँछ भन्दाखेरि root under x upon pi। यो आएको यदि बुझेको छैन भने फेरि बुझ्नुहोस्। आर स्क्वायरको मान कति आयो? आर स्क्वायरको मान आयो x upon pi। X upon pi आयो भने दुवैलाई स्क्वायर रुटभित्र राख्दाखेरि यो स्क्वायरले यो त काट्छ, यसको मतलब आरको मान चाहिँ कति आयो? यक्स अपन पाई। यसरी आएको हो है त। त्यसपछि अब हामी लेख्न सक्छौँ अर्ध गोलाको पुरा सतहको क्षेत्रफललाई हामीले A2 मानेको छौँ है, is equal to 3 pi r square त हामीलाई थाहा छ सूत्र त होइन। अब त्यसपछि 3 पाईको ठाउँमा 3 पाई नै राखियो। त्यसै गरी आर स्क्वायरको ठाउँमा यक्स अपन पाईको होल स्क्वायर गर्दाखेरि स्क्वायरलाई स्क्वायर रुटले अथवा स्क्वायरले स्क्वायर रुटलाई काटियो, बाँकी रह्यो 3 पाई यक्स अपन पाई, पाईले पाई काटियो, 3 यक्स बाँकी रह्यो, 3 पाई युनिट स्क्वायर चाहिँ हाम्रो अर्धगोलाको पुरा सतहको क्षेत्रफल भयो है त। त्यसै गरी अब क्वेसन नम्बर 4 तर्फ लाग्छौँ हामी। क्वेसन नम्बर 4 मा भनेको छ एउटा गोलाको ठुलो वृत्तको क्षेत्रफल कति छ? वाइ वर्ग एकाइ भनेको पाई आर स्क्वायरको मान कति भयो? वाइ वर्ग एकाइ भए पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 4 मा। भनेपछि क्वेसन नम्बर 4 मा हामी यहाँ गोलाको ठुलो वृत्तको क्षेत्रफल कति छ? Why unit square. त्यसै गरी यो भनेको के हो? Pi r square is equal to ठुलो वृत्तको क्षेत्रफल भनेको पाई आर स्क्वायर हो नि त होइन। यसबाट पनि आरको मान निकाल्छौँ। R square is equal to के हुने भयो? Why upon पाई। अब आरको मान के हुने भयो त? Why upon pi unit. पुरा सतहको क्षेत्रफल we know that A is equal to 4 pi r square हुन्छ। 4को ठाउँमा 4 नै, पाईको ठाउँमा पाई नै, आर स्क्वायरको ठाउँमा रुट अन्डर why upon यक्सको whole square, स्क्वायरले रुटलाई काटियो। यसरी काटिँदाखेरि बाँकी के के बस्यो त? 4 pi into y upon pi बाँकी बस्यो, पाईले पाई काटियो, 4 why unit square चाहिँ पुरा सतहको क्षेत्रफल आयो है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अब क्वेसन नम्बर 5लाई हेर्छौँ। क्वेसन नम्बर 5को क्वेसन सुरुमा एउटा गोलाको व्यास डी सेन्टिमिटर भए पत्ता लगाउनुहोस् भनेको छ। व्यास के छ? D centimetre. गोलाको ठुलो वृत्तको परिधि पत्ता लगाउनु पर्ने छ, परिधि एउटा। त्यसै गरी ठुलो वृत्तको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ, गोलाको आयतन पत्ता लगाउनु पर्नेछ, गोलाको सतहको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 5को। यहाँ गोलाको व्यास d is equal to d centimeter, अर्ध व्यास आर भनेको के हुन्छ? डी अपन 2। अब गोलाको ठुलो वृत्तको परिधि सी is equal to के हुन्छ? ठुलो वृत्तको परिधि सी is equal to हाम्रो हुन्छ 2 पाई आर. यो फर्मुला चाहिँ हामीलाई याद हुनैपर्छ, क्वेसन कक्षा 6-7 देखि नै पढ्दै आएको कुरा। त्यसपछि आरको मान कति छ? डी अपन 2 छ। डी अपन 2 छ, टूले टू काटियो। अब सीको मान कति आयो त? पाई डी सेन्टिमिटर चाहिँ सीको मान आयो है त। त्यसपछि क्वेसन नम्बर खमा हेर्छौँ। क्वेसन नम्बर खमा गोलाको ठुलो परिधिको क्षेत्रफल ए क्षेत्रफल is equal to what है। ठुलो परिधिको क्षेत्रफल भनेको हाम्रो कति के हुन्छ त? पाई आर स्क्वायर हुन्छ, पाई आर स्क्वायर हुन्छ। पाईको ठाउँमा पाई नै, आर स्क्वायरको ठाउँमा डी अपन टूको होल स्क्वायर गर्दाखेरि डीको स्क्वायर भनेको D upon 2, डीको स्क्वायर भनेको डीको स्क्वायर नै, 2 को स्क्वायर भनेको 4। अब यसमा पायो भनेको 22 अपन 7, 22लाई 4ले काटिन्छ, यसमा 2 बाँकी रहन्छ हैन। यसमा के बाँकी रहन्छ? 11 बाँकी रहन्छ, अर्थात् 11 d square upon 14 चाहिँ 14 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आउने रहेछ। एन्सर चाहिँ के आउने भयो त? डी को स्क्वायर पनि छ है, किनभने यसमा स्क्वायर पनि छ नि त, यति चाहिँ हो। त्यसै गरी अब हामी गला हेर्छौँ, गोलाको आयतन पत्ता लगाउनु पर्ने छ। We know that V is equal to के हुन्छ? 4 upon 3 pi r cube, 4 upon 3 pi d upon 2 को होल क्युब गर्दाखेरि डी क्युब अपन 8, यो 2 को क्युब भनेको 8 हुन्छ, पाईको मान राखियो। त्यसै गरी अब यसमा काट्छ, कसरी काट्छ भन्दाखेरि यो 8ले के के काट्छ भन्दाखेरि यो 4लाई काट्छ, यसमा कति मात्र बाँकी रहन्छ? 2 मात्र बाँकी रहन्छ। त्यसै गरी यो 2ले 22लाई काट्दाखेरि यसमा 11 मात्र बाँकी रहन्छ। समग्रमा हाम्रो भनेको के हुन्छ त? यसले यो 8ले 2 र 22 दुवैलाई काटिन्छ, यसमा 11 बाँकी रहन्छ, 11 डी क्युब बाँकी छ। त्यसै गरी यसमा के बाँकी छ? 3 7 छ 21 सेन्टिमिटर क्युब चाहिँ हाम्रो एन्सर है त। त्यसपछि क्वेसन नम्बर घमा गोलाको सतहको क्षेत्रफल is equal to what? We know that सतहको क्षेत्रफल 4 पाई आर स्क्वायर हुन्छ। 4 इन्टु पाईको मान 22 upon 7 into d square upon 2 square भनेको डी स्क्वायर अपन 4, 4ले 4 काटियो। अब यसमा चाहिँ के हो भने यसमा 22 अपन 7 भनेको पाई नै हो नि त हैन, त्यस कारणले हामीले पाईलाई नै राखिदियो है त। पाई डी स्क्वायर चाहिँ हाम्रो एन्सर आयो पुरा सतहको क्षेत्रफल। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अब हामी हेर्छौँ क्वेसन नम्बर 6लाई। क्वेसन नम्बर 6मा यहाँ भनेको छ दिएको चित्रमा दायाँको चित्रमा दिएको आकारको भलिबल निर्माण गर्न कति क्षेत्रफल भएको सामग्री आवश्यक पर्छ पत्ता लगाउनुहोस्। यो भलिबल निर्माण गर्न बनाउनका लागि चाहिँ कति क्षेत्रफलको सामग्री आवश्यकता पर्ला भनेको यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो है। अर्धव्यास चाहिँ कति छ त? 10.5 सेन्टिमिटर छ। अब यसलाई गर्छौँ हामी क्वेसन नम्बर 6 को। यहाँ भलिबलको अर्धव्यास 10.5 सेन्टिमिटर, भलिबल निर्माणका लागि आवश्यक सामग्रीको क्षेत्रफल is equal to what? We know that A is equal to के हुन्छ? 4 पाई आर स्क्वायर. 4 इन्टु पाईको मान राख्यो, त्यसै गरी आर स्क्वायर भनेको 10.5 को स्क्वायर, 10.5 को स्क्वायर इन्टु 22 इन्टु 4 गर्दाखेरि कति हुन्छ? 9710 हुन्छ है। गुणन गरेर हेर्दाखेरि डिभाइड बाई 7, 7ले डिभाइड गर्दाखेरि कति आएको छ? 1386 सेन्टिमिटर स्क्वायर चाहिँ त्यो भलिबल निर्माण गर्नका लागि आवश्यक सामग्रीको क्षेत्रफल चाहिँ कति आएको छ त? 1386 सेन्टिमिटर स्क्वायर। अब त्यसै गरी क्वेसन नम्बर 7लाई हेर्छौँ हामी। 7मा के भनेको छ? काजाकस्तानको नुर अलाम रहेको काजाकस्तान पोभिलियन एन्ड साइन्स पूर्ण गोलाकार आकारको छ। यस हलमा सन् 2017मा 10वटा देशहरूको सहभागितामा विज्ञान प्रदर्शनी भएको थियो। यस गोलाकार हलको व्यास 80 मिटर छ। यसको बाहिरी सतह सिसाले घेरिएको छ। उक्त सिसाले घेरिएको सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब यसमा क्वेसनले हामीलाई जतिसुकै घुमाए पनि यो हल चाहिँ कस्तो आकारको छ त? गोलाकारको छ, गोलाकार छ है। यसको व्यास चाहिँ कति छ? 80 मिटर भनेको छ भने यसको बाहिर केले घेरिएको? सिसाले घेरिएको भनेको छ र सिसाको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ भनेको पुरा सतहको क्षेत्रफल नै पत्ता लगाउनु पर्यो क्वेसन नम्बर 7मा पनि। अब यसलाई गर्छौँ है त। क्वेसन नम्बर 7, पूर्ण गोलाकार हलको व्यास कति छ? हलको व्यास भनेको 80 मिटर छ। अर्ध व्यास r is equal to 80 upon 2 गर्दाखेरि 40 मिटर हुन्छ। सिसाले घेरिएको सतहको क्षेत्रफल A is equal to what? We know that A is equal to के हुन्छ? 4 पाई आर स्क्वायर.
4 को ठाउँमा 4 नै पाइको मान राखियो। त्यसै गरी आर स्क्वायर भनेको 40को स्क्वायर, 40को स्क्वायर इन्टु 4 इन्टु 22 गर्दाखेरि 1,40,800 हुन्छ। डिभाइड बाई 7 गर्दाखेरि चाहिँ कति आएको छ त? एक दस सय हजार दस हजार भनेको 20,114.28 मिटर स्क्वायर चाहिँ उक्त हलको जुन सिसा छ त्यसको क्षेत्रफल रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 8 मा हेर्छौँ है त। अब भने हामी क्वेसन नम्बर 8 लाई हेर्छौँ। दिएका गोला र अर्धगोलाको सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको चाहिँ यसमा दुईवटा गोला छ, दुईवटा अर्धगोला छ। यिनीहरूको के के पत्ता लगाउनु पर्ने छ? सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनु पर्नेछ। यसलाई हामी गरिहाल्छौँ। क्वेसन नम्बर कमा कति छ? अर्धव्यास भनेको 7 सेन्टिमिटर छ। यहाँदेखि यहाँसम्म भनेको के हो? अर्धव्यास हो, 7 सेन्टिमिटर छ क्वेसन नम्बर क को। यहाँ गोलाको अर्धव्यास r is equal to 7 centimeter. त्यसै गरी सतहको क्षेत्रफल A is equal to what? We know that A is equal to के हुन्छ? 4 पाई आर स्क्वायर। 4 को ठाउँमा 4 नै, पाईको ठाउँमा 22 अपन 7 इन्टु आरको ठाउँमा 7 को स्क्वायर गर्दाखेरि यो स्क्वायरलाई यो 7 ले काटियो, बाँकी रहेको 2 4 इन्टु 22 इन्टु 7 गर्दाखेरि 616, 616 है। 616 भनेर लेख्छौँ यसलाई हामी। अलिकति यसमा फोहोर भएको कारणले अलिक सफा गरी लेख्छौँ हामी। 616 सेन्टिमिटर स्क्वायर चाहिँ यसको पुरा सतहको क्षेत्रफल रहेछ है त। त्यसपछि हामी आयतन पत्ता लगाउँछौँ यसको। V is equal to what? We know that V is equal to के हुन्छ? 4 अपन 3 पाई आर क्युब हुन्छ। 4 अपन 3, त्यसै गरी पाईको ठाउँमा 22 अपन 7 र 7 को क्युब, 7 को क्युब भनेको यो 7 ले यो क्युबलाई काट्छ र स्क्वायर मात्र बाँकी रहन्छ है त, स्क्वायर मात्र बाँकी रहन्छ। त्यसै गरी अब यिनीहरूलाई एक पासमा मल्टिप्लाई गर्दाखेरि हैन, 22 इन्टु 4 इन्टु 7 को पावर स्क्वायर, 7 को पावर 2 गर्दाखेरि 43 12, 43 12, यो के हो? 43 12, 4312 अपन 3 गर्दाखेरि कति आउँछ त? 1437.33 सेन्टिमिटर क्युब चाहिँ यसको आयतन आउँछ है त। यो भयो हाम्रो क्वेसन नम्बर क। त्यसरी क्वेसन नम्बर ख लाई हेर्छौँ। क्वेसन नम्बर खमा के छ? यसको व्यास चाहिँ कति छ? व्यास 14 सेन्टिमिटर भनेको छ क्वेसन नम्बर खमा। यहाँ गोलाको 8 को ख, यहाँ गोलाको व्यास कति छ? 14 सेन्टिमिटर। अर्धव्यास r is equal to 14 upon 2 गर्दाखेरि 7 सेन्टिमिटर नै भयो। अब सतहको क्षेत्रफल के हुन्छ? We know that A is equal to 4 pi r square, 4 into पाईको मान 22 अपन 7 इन्टु 7 को स्क्वायर गर्दाखेरि स्क्वायर र 7 काटियो, बाँकी रहेको 4 इन्टु 22 इन्टु 7 गर्दाखेरि 616, यसको पनि त्यही एन्सर भयो। त्यसै गरी आयतन भी is equal to के हुन्छ? 4 अपन 3 पाई आर क्युब र यिनीहरूको मान, पाईको मान र आरको मान राख्दाखेरि 4 इन्टु 22 इन्टु 7 को स्क्वायर गर्दाखेरि 43 and 12, 4312 upon 3 गर्दाखेरि 1437.33 सेन्टिमिटर स्क्वायर चाहिँ यसको आयतन हुने रहेछ। सेन्टिमिटर क्युब चाहिँ यसको एन्सर हुने रहेछ। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर गमा हेर्छौँ। अब हामी क्वेसन नम्बर गमा यो अर्ध गोला छ, यसको अर्ध गोलाको अर्ध व्यास चाहिँ कति छ त? 28 सेन्टिमिटर छ। अर्ध गोला छ, अर्ध गोलाको अर्ध व्यास 28 सेन्टिमिटर छ क्वेसन नम्बर गमा। यहाँ अर्ध गोलाको व्यास कति छ? 20, अर्धव्यास 28 सेन्टिमिटर। पुरा सतहको क्षेत्रफल सोधिएको छ। We know that अर्धगोलाको पुरा सतहको क्षेत्रफल के हुन्छ? 3 पाई आर स्क्वायर है। 3 पाई आर स्क्वायर, 3 इन्टु पाईको मान राखियो, त्यसै गरी आरको मान राखियो। यिनीहरूलाई एक आपसमा मल्टिप्लाई गर्दाखेरि 51,744 हुन्छ। डिभाइड बाई 7 गर्दाखेरि चाहिँ कति आएको छ त? 7392 सेन्टिमिटर स्क्वायर चाहिँ यसको पुरा सतहको क्षेत्रफल आएको छ है। त्यसै गरी आयतन भी is equal to के हुन्छ? We know that 2 upon 3 pi r cube हुन्छ। अर्धगोलाको आयतन 2 अपन 3 पाईको मान राखियो, आरको मान राखियो। यसरी अब तिनैवटालाई गुणन गर्दाखेरि कति हुन्छ त? 9,65,888। त्यसै गरी डिभाइड गर्नु पऱ्यो। 3 7 जा 21, 21ले डिभाइड गर्दाखेरि चाहिँ कति आउँछ त? 45,994.76767 सेन्टिमिटर क्युब चाहिँ यसको आयतन आउँछ है त। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसै गरी अब क्वेसन नम्बर घलाई हेर्छौँ हामी। क्वेसन नम्बर घमा पनि एउटा हामीलाई अर्धवृत्त नै दिएको, अर्धगोला नै दिएको छ। अर्धगोलाको यसमा चाहिँ के दिएको छ त? परिधिको लम्बाइ दिएको छ, परिधिको लम्बाइ दिएको छ है। परिधिको लम्बाइ दिएको छ। यसको आधारमा पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर घमा। क्वेसन नम्बर घ, अर्धगोलाको परिधि सी is equal to कति छ? 88 सेन्टिमिटर। अर्धव्यासको लागि अर्धव्यास त चाहियो नि त हैन, क्षेत्रफल पत्ता लगाउन होस् या आयतन पत्ता लगाउन होस्, सी is equal to के हुन्छ? 2 पाई आर हुन्छ। त्यसै गरी आरको मानको लागि सीलाई डिभाइड गर्नु पर्यो 2 पाईले। सी भनेको 88, त्यसै गरी 2 को ठाउँमा 2 नै, पाई भनेको कति हो? 22 अपन 7। अब 88लाई 88 नै राखियो, इन्टु यो त बिचमा भाग चिन्ह छ। अब गुणन गर्दाखेरि यो 2 इन्टु 22 भनेको 44 तल आउँछ र 7 माथि जान्छ। 44लाई 88ले काट्छ, यसमा कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ, 2 बाँकी रहन्छ र 2 7 जा कति हुन्छ? 14 हुन्छ। 14 चाहिँ के आयो? अर्धव्यास आयो। अब त्यसै गरी सतहको क्षेत्रफल पत्ता लगाउँछ। सतहको क्षेत्रफल के हुन्छ? अर्धवृत्त अर्धगोला छ, त्यसकारण 3 पाई आर स्क्वायर, 3 को मान राख्यो, पाईको मान राख्यो, आरको मान राख्यो। यिनीहरूलाई एक आपसमा गुणन गरेर अब 7ले डिभाइड गर्दाखेरि चाहिँ कति आएको छ त? 12,936लाई 7ले डिभाइड गर्दाखेरि कति आएको छ त? 1848 सेन्टिमिटर स्क्वायर चाहिँ यसको पुरा सतहको क्षेत्रफल आएको छ भने आयतन भी is equal to के हुन्छ? We know that V is equal to 2 upon 3 pi r cube. पाईको मान, आरको मान र यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 1,20,736लाई 21ले डिभाइड गर्दाखेरि 5749.33 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो आयतन आएको छ। यसरी गर्न सक्छौँ। आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिम समय साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।